Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको न्यू कोर्सको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन र ओल्ड कोर्सको चाहिँ कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 2 फाइनेन्सियल इन्स्टिट्युसनको डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट र chapter number 3 corporate finance old कोर्सको चाहिँ इन्ट्रेस्ट रेटको चाहिँ आज थर्ड क्लास हो है। ओके, क्लास नम्बर 3 हो। अहिलेसम्म चाहिँ हामीले क्वेसन सबै लगभग टन्नै कन्सेप्ट र क्वेसनहरू टन्नै गऱ्यौँ है। सविताजी गुड इभिनिङ है। सो आज चाहिँ हामीले एक्सपेक्टेसन थ्योरीको कुरा गर्छौँ। बाँकी सबै कुरा हामीले गरिसक्यौँ, कन्सेप्ट पनि गरिसक्यौँ, क्वेसनहरू पनि गरिसकेको छौँ। सो आज एक्सपेक्टेसन थ्योरीको कुरा गर्छौँ है। एक्सपेक्टेसन थ्योरी भनेको पहिला यो फर्मुला हेरिहाल्नुहोस् तपाईँले। नर्मली म फर्मुला देखाउँदिनँ, तर तपाईँहरूले यो एक्सपेक्टेसन थ्योरीको चाहिँ फर्मुला हेर्नुहोस्, त्यसपछि म बुझाउँछु के हो यो भनेर है। ओके, एक्सपेक्टेसन थ्योरी यो हेरिहाल्नुहोस् पहिला, र यसको मिनिङ पनि के हो यहाँ बुझिहाल्नु। मैले यहाँ तल लेखेको छु, तपाईँको थ्योरीहरूमा पनि त्यो जुन नोट्स पठाएको छु त्यसमा पनि छ। टिकेएन भनेको कस्तो हो भनेपछि interest rate from the beginning time period to ending time period. यो टी भनेको बिगिनिङ टाइम पिरियड हो, एन भनेको इन्डिङ टाइम पिरियड हो है। र त्यसपछि के भनेको त इन्ट्रेस्ट रेट भइहाल्यो। र त्यसपछि 1 प्लस 0 केएन, 0 केएन भनेको 0 टु इन्ड, 0 टु इन्डसम्म जति इन्ट्रेस्ट रेट छ, माथि भनेको 1 plus interest rate of 0 period to end period भन्नाले इन्ड पिरियड, र तल भनेको 1 plus 0 to beginning period होइन, त्यसको इन्ट्रेस्ट रेट है। र यहाँ माथिको पावर एन होइन, नम्बर अफ इयर्स जति छ इन्डिङ पिरियड, र यो भनेको बिगिनिङ पिरियड है, कहिलेदेखि स्टार्ट हुँदैछ। र यो सबैको पावर भनेको 1 बाई एन माइनस एन, सबैको पावर भनेको 1 by n minus n minus 1 है। सो यहाँ हेर्नुहोस्, एक्सपेक्टेसन थ्योरी भनेको कस्तो हो भनेपछि यसले भन्छ के होइन, म तपाईँलाई अहिले बुझाउँछु एउटा क्वेसन, नत्र तपाईँले पढ्नुहोस्, क्वेसनसँगै म बुझाउँछु, बेटर बुझिन्छ है। क्वेसन एउटा पढ्नुहोस्, त्यसपछि क्वेसनसँगै बुझाउँछु, अलि बेटर बुझिन्छ। यो क्वेसन पढ्नुहोस्, सबैजनाले यो क्वेसन पढ्नुहोस्, यो क्वेसनसँग बुझाउँछु, अलिक बेटर बुझिन्छ। बुकको क्वेसन हो है, अस्मिता पब्लिकेसनको बुकको क्वेसन हो यो। क्वेसनसँग बुझायो भने अलिक चाँडै पनि र बेटर पनि बुझिन्छ। सो सबैजनाले यो हेर्नुहोस्, चाँडै पढ्नुहोस् अलि है, धेरै टाइम नलिकन। सक्नुभयो? ओके, यहाँ हेर्नुहोस् है, सबैजना यतातिर ध्यान दिनुहोस्। The yield on, yield भनेको इन्ट्रेस्ट रेट है। The yield on 1 year securities now is 8% है। Yield on 1 year securities now is 8% भनेर भनेको छ। सो जसै जसरी भनिरहेको छ त्यसै तसरी म लेख्दै जान्छु, तपाईँले बुझ्नुहुन्छ है। यहाँ हेर्नुहोस्, यो yield on 1 year securities solution पहिला गिभेनमा के छ, गिभेन यो yield on 1 year securities now is 8% भनेर भनेको छ। भनेपछि आजदेखि एक वर्षसम्म तपाईँले पैसा लगाउनुहुन्छ भने तपाईँले 8% इन्ट्रेस्ट रेट कमाउनुहुन्छ या 8% यिल्ड कमाउनुहुन्छ भनेको। सो यसलाई मैले यिल्ड 0 टु 1 होइन, सुरुमा मैले टीको मिनिङ भनेको बिगिनिङ पिरियड र एनको मिनिङ भनेको इन्डिङ पिरियड भनेको थिएँ। सो टिकेएन भनेको यो बिगिनिङ पिरियड र इन्डिङ पिरियड भनेपछि एक वर्षको लागि छ भनेपछि 0 र 1 लेख्न सक्छु म, 0 के 1 लेख्न सक्छु। 0 के 1 भनेको 8% हो भन्ने के म यति लेख्न सक्छु, सबैजनाले लेख्न सक्छु। 0 के 1 भनेको 8% हो। यो हेर्नुहोस् है, यतिलाई the yield on 1 year securities now is 8% भनेपछि आजदेखि एक वर्षसम्म तपाईँले पैसा लगाउनुहुन्छ भने 8% कमाउनुहुन्छ है। सो त्यसैको meaning 0 K 1 is equal to 8%। सबैजनाले बुझ्नुभयो? ओके, अगाडि हेरौँ। That on 2 year and 3 year securities are 12% and 13% भनेर भनेको छ है। र 0 के 2 2 year securities, एक वर्षको सेक्युरिटिजमा 8% कमाउनुहुन्छ, एक वर्षको लागि पैसा लगाउनुहुन्छ भने, 2 वर्षको लागि पैसा लगाउनुहुन्छ भने 2 year securities and 3 year securities 12% र 13%। र 0 के 2 यदि 2 वर्षको लागि पैसा लगाउनुहुन्छ भने तपाईँको कति 12% कमाउनुहुन्छ र त्यसपछि 13%। 0 के 3 यदि 3 वर्षको लागि पैसा लगाउनुहुन्छ भने 13% तपाईँले पैसा कमाउनु, 13% रिटर्न कमाउनुहुन्छ, त्यो कुरा हो है। 0 के 1 भनेको 8% कमाउनुहुन्छ, 0 के 2 भनेको 12%, 0 के 3 भनेको 13%। कुरा बुझ्नुभयो? एक वर्षको लागि पैसा लगायो भने 8%, 2 वर्षको लागि लगायो भने 12%, 3 वर्षको लागि लगायो भने 13%। यसको मिनिङ यो कसैले नबुझ्नु होला कि पहिलो वर्ष 8% कमाइन्छ, दोस्रो वर्ष 12% कमाइन्छ, तेस्रो वर्ष 13% कमाइन्छ। होइन, होइन, होइन।
यसको मिनिङ के हो? यदि एक वर्षको लागि पैसा लगायो भने तपाईँले 8% कमाउनुहुन्छ, एक वर्षको लागि 8%। 2 वर्षको लागि पैसा लगाउनुहुन्छ भने पहिलो वर्ष पनि 12%, दोस्रो वर्ष पनि 12%। 3 वर्षको लागि पैसा लगाउनुहुन्छ भने पहिलो वर्ष पनि 13%, दोस्रो वर्ष पनि 13%, तेस्रो वर्ष पनि 13%। यसको मिनिङ यो हो है। कुरा बुझ्नुभयो सबैजनाले है? सो यहाँ यतिसम्म बुझ्नु भने अगाडि पनि बुझ्नुहुन्छ है। The real risk free rate of the interest rate is 3% भनेर भनेको छ। सो के स्टार भनेको कति छ? 3% छ रियल रिस्क है। सो के स्टार भनेको रियल रिस्क फ्री रेट भनेको कति छ? 3% छ, 3% है। त्यसपछि अगाडि if pure expectation theory holds है, pure expectation theory holds। Pure expectation theory भनेको के हो भनेपछि जस्तै कुनै पनि इन्ट्रेस्ट रेट भनेको सर्ट पिरियड र लङ पिरियडलाई एभरेज मानेर गरिन्छ होइन। जस्तै अलि धेरै वर्षको इन्ट्रेस्ट रेट छ, धेरै वर्षको लागि लगानी लगाउनु भएको छ भने तपाईँको रिस्क बढ्छ। सो त्यही भएर तपाईँले एक्सपेक्टेसन पनि बढी गर्नुहुन्छ। सर्ट पिरियडमा तपाईँले लगायो भने यहाँ हेर्नु, जस्तै एक वर्षको लागि पैसा लगायो भने 8% मात्र रिटर्न, 2 वर्षको लागि लगायो भने 12% रिटर्न, 3 वर्षको लागि लगायो भने हरेक वर्ष 13% रिटर्न। यो किन हो कि किनकि यसमा रिस्क कम छ, यसमा अलिक बढी छ, यसमा झनै बढी छ, किनकि 3 वर्षपछि मात्र तपाईँले आफ्नो इन्भेस्टमेन्ट ब्याक पाउनुहुन्छ। सो त्यही हो है, एक वर्षको लागि लगायो भने अलिक कम, 2 वर्षको अलिक बढी, 3 वर्षको अलिक बढी हुन्छ, किनकि रिस्क बढ्दै जान्छ है। सो त्यही भएर यो फ्री र एक्सपेक्टेसन थ्योरीले के भन्छ, जस्तै सर्ट पिरियड र लङ पिरियडको एभरेज गरेर अगाडिको इन्ट्रेस्ट रेट बढ्ने हो। जस्तै एक वर्षको र 2 वर्षको होइन दुवै मिल्यो भने चाहिँ यसको अगाडिको एक्सपेक्टेसन बढिन्छ कि हल्का हल्का प्रिमियम थप्दै अगाडिको इन्ट्रेस्ट रेट बढिन्छ है। सो यो डिपेन्डेन्ट छ यो इन्ट्रेस्ट रेटमाथि र यो 13% डिपेन्डेन्ट छ यो दुवै इन्ट्रेस्ट रेटमाथि, यो कुरा भनेको छ है। So if pure expectation theory holds, what is the 1 year implied interest rate expected in year 2 and year 3 भनेर भनेको छ। सो तपाईँले चाहिँ एक वर्षको इन्ट्रेस्ट रेट दोस्रो वर्षमा कति पाउनुहुन्छ भन्नाले, दोस्रो वर्ष भन्नाले पहिलो वर्षदेखि दोस्रो वर्षसम्म तपाईँले पैसा लगायो भने त्यो एक वर्षको इन्ट्रेस्ट रेट कति पाउनुहुन्छ। र त्यसै what is the one year implied interest rate, त्यो साइडको भन्नुहोस् न सर फेरि, यो साइडको, ओके साइडको म भन्छु है। यो भनेको यदि एक वर्षको लागि पैसा लगायो भने 8% कमाउनुहुन्छ है। यदि 2 वर्षको लागि होइन, यो भनेको 0, यो 1, यो 2, यो 3, र 2 वर्षको लागि तपाईँले पैसा लगायो भने पहिलो वर्ष पनि 12% कमाउनुहुन्छ, दोस्रो वर्ष पनि 12% कमाउनुहुन्छ। र 3 वर्षको लागि पैसा लगायो भने तपाईँले पहिलो वर्ष पनि 13%, दोस्रो वर्ष पनि 13%, तेस्रो वर्ष पनि 13%। यसको मिनिङ यो हो कि यतातिरको है, यसको मिनिङ मैले यतातिर भनेको। ओके, पहिलो वर्ष लगायो भने 8% मात्रै हुन्छ, दोस्रो वर्ष लगायो भने यो 12% 12%, दुवै वर्ष 12% हुन्छ। 3 वर्षको लागि लगायो भने तिनै वर्ष 13% हुन्छ। यो होइन कि पहिलो वर्ष 8%, दोस्रो वर्ष 12%, तेस्रो वर्ष 13%, त्यो इन्ट्रेस्ट रेट होइन यो। ओके, यो भनेको हरेक वर्षको इन्ट्रेस्ट रेट हो। यदि 3 वर्ष लगायो भने हरेक वर्ष। ओके, अब बुझ्नुभयो, ठिक छ है। र रियल रिस्क भनेको 3% होइन, रियल रिस्क फ्री रेट भनेको। So what is the 1 year implied interest rate? यसमा क्वेसन बुझ्न एकदमै महत्त्वपूर्ण छ है। So what is the 1 year implied interest rate, एक वर्षको इन्ट्रेस्ट रेट तपाईँलाई भनेको छ। त्यसो चाहिँ कसरी थाहा पाउने, यहाँ हेर्नुहोस्, 0K1 8%, 0K2 12%, 0K3 13% है। तपाईँलाई यदि ब्याङ्कमा जानुभयो भने तपाईँलाई सोध्छ कि कति वर्षको लागि लगानी लगाउनुहुन्छ, तपाईँले भन्नुहुन्छ एक वर्षको लागि, तपाईँलाई भन्छ ल 8% पाउनुहुन्छ। तपाईँले भन्नुहुन्छ 2 वर्ष लगायो भने पहिलो वर्ष पनि 12%, दोस्रो वर्ष पनि 12%। यो भन्दैन कि पहिलो वर्ष 8% पाउनुहुन्छ, दोस्रो वर्ष 12%, एउटै इन्ट्रेस्ट रेट भन्छ कि, र त्यही सबैको एभरेज हुन्छ। ओके है, जान्नु पर्दैन, यो हुन्छ नै यसरी है। ओके है, एक वर्षको लागि लगायो भने 8%, 2 वर्षको लागि लगायो भने पहिलो वर्ष पनि यो एभरेजमा भन्छ कि कहिले पनि पहिलो वर्ष यति, दोस्रो वर्ष यति, तेस्रो वर्ष यति, कहिले पनि त्यसरी भन्दैन है। ओके, एभरेजमा भन्छ, यो सबैको एभरेज हो, 2 वर्षकै एभरेज हो यो, र यो 3 वर्षकै एभरेज हो, त्यसरी भनिन्छ है। Okay, so what is 1 year implied interest rate expected in year 2 and year 3? 1 इयरको interest rate 2 वर्षमा भन्नाले यो क्वेसन 1मा के सोधेको छ, ए नम्बरमा है। यो ए नम्बरमा के सोधेको छ, इम्प्लाइड इन्ट्रेस्ट रेट। जस्तै यो 0 छ, यो 1 वर्ष भयो, यो 2 वर्ष भयो, यो 3 वर्ष भयो। So what is the 1 year implied interest rate expected in year 2 and year 3 भनेपछि यो इयर 2मा होइन एक वर्षको लागि एक्सपेक्टेड कति छ इम्प्लाइड इन्ट्रेस्ट रेट, र यो 2देखि 3 भनेपछि तेस्रो वर्षको लागि यो यसको इन्ट्रेस्ट रेट कति हुन्छ यदि एक वर्षमा तपाईँले पैसा लगाएर 2 वर्षमा निकाल्नुहुन्छ, यहाँ एक वर्षको लागि लगाउनुहुन्छ भने कति इन्ट्रेस्ट रेट, र त्यसै फेरि यहाँ यदि एक वर्षको लागि लगाउनुहुन्छ भने कति इन्ट्रेस्ट रेट, त्यो सोधेको छ। ओके, सो कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो के सोधेको छ क्वेसनले, के सोधेको छ है? सो हामीले सिधै यसमा एक्सपेक्टेसन थ्योरी लगाउने होइन, त्यसको फर्मुला म तपाईँलाई अघि भर्खरै देखाएँ। सो त्यो कहाँबाट आयो भनेर त्यो डेरिभेसन गर्न थाल्यो भने पुरै क्लास लाग्छ है। तलको बुझ्नु भएन? त्यही त म बुझाउन खोज्दैछु त, जे भनिरहेको छु त्यसरी सोच्नु होला। ओके, जे भनिरहेको छु त्यसरी सोच्नु होला। यहाँ हेर्नुहोस्, what is the 1 year implied interest rate, एक वर्षको इम्प्लाइड इन्ट्रेस्ट रेट, एक वर्षको इन्ट्रेस्ट रेट भन्नुहोस्, expected in year 2 and year 3। यदि तपाईँले दोस्रो इयरमा गएर होइन, दोस्रो वर्षमा गएर, एक वर्ष सकिसक्यो दोस्रो वर्षमा गएर ब्याङ्कलाई सोध्नुहुन्छ मैले एक वर्षको लागि पैसा लगायो भने कति पाइन्छ इन्ट्रेस्ट रेट, त्यो तपाईँले निकाल्नु छ। फेरि तपाईँले दोस्रो वर्ष पनि छोड्नुहोस्, तेस्रो वर्षमा गएर मैले एक वर्षको लागि पैसा लगायो भने कति पाइन्छ इन्ट्रेस्ट रेट, त्यो निकाल्न भनेको छ। एक वर्षको इन्ट्रेस्ट रेट भनेको छ, त्योभन्दा धेरै पिरियडको सोधेको छैन है। So what is the one year implied interest rate, यहाँ येलोमा मैले कभर पनि गरिसकेको छु है, expected in year 2 and year 3। कुरा बुझ्नुभयो है? सो इयर 2 दोस्रो वर्षमा गयो भने कति इन्ट्रेस्ट रेट पाउनुहुन्छ, त्यसै गरी तेस्रो वर्षमा गयो भने कति इन्ट्रेस्ट रेट पाउनुहुन्छ, त्यो कुरा सोधेको छ। ओके, यहाँ डायग्राममा पनि भनिदिएँ, यदि यहाँ तपाईँले गएर एक वर्षको लागि पैसा लगायो भने कति इन्ट्रेस्ट रेट, यहाँ गएर सोध्यो भने एक वर्षको लागि लगायो भने दुईटा क्वेसन छ क्या, यहाँको छुट्टै निकाल्नु छ, यहाँको छुट्टै निकाल्नु छ। ओके, सो हामीले छुट्टै जुन अघि फर्मुला हामीले गराएको थियौँ एक्सपेक्टेसन थ्योरीको, सो त्यसैले नै सबैको इन्ट्रेस्ट रेट निकालिदिन्छ होइन, एक वर्षको पिरियडको या 2 वर्षको पिरियडको जति वर्षको निकाल्नु छ त्यसैले नै सबैको निकालिदिन्छ। अघि के फर्मुला हामीले गरेको थियौँ, यहाँ म लेखी पनि दिन्छु। A number, 1 year implied interest rate expected in year 2 and 3. Year 3 implied interest rate भनेको यो TKN हैन, यो टी भनेको बिगिनिङ पिरियड, एन भनेको इन्डिङ पिरियड है। ओके, टी भनेको बिगिनिङ पिरियड, एन भनेको इन्डिङ पिरियड। यो फेरि म भन्छु है, अघि जे फर्मुला गरेको त्यो ठ्याक्कै गर्ने। 1 प्लस हामीलाई बिगिनिङ पिरियड कहिलेदेखि चाहिएको छ? बिगिनिङ पिरियड 0 देखि चाहिएको छ। सो 0 देखि इन्डिङ पिरियड माथि हुन्छ, एन भनेको इन्डिङ पिरियड, सो 0 देखि इन्डिङ पिरियडको इन्ट्रेस्ट रेट तल राख्ने है, र यो सबैको पावर भनेको इन्डिङ पिरियड एन है। यो फर्मुला हो, फर्मुला लेखाइरहेको छु म। र त्यसपछि 1 प्लस 1 प्लस अघि के गरेको 0 के टी हैन, सो 0 के टी, यो जिरोथ पिरियडदेखि यो बिगिनिङ पिरियडसम्म कहिलेदेखि स्टार्ट गर्ने त हैन, र टु the power T गर्ने। ओके, तल टी छ, यहाँ 0 के टी छ, सो पावरमा पनि टी गर्ने, यहाँ माथि 0 के एन छ, सो पावरमा पनि एन गर्ने। यो फर्मुला डिराइभ गरेर नै पुरै क्लास लाग्छ, सो त्यही भएर डेरिभेसनमा नजाऊँ है, र काम पनि छैन डेरिभेसनको हैन। र माथि पावरमा चाहिँ 1 by n minus T, okay, र यो टोटल ओभरअलमा -1 गरिदिने है। सो यहाँ हेर्नुहोस् है, 0 के टी हामीलाई इन्ट्रेस्ट रेट कहिलेदेखिको चाहिएको छ? पहिलो वर्षदेखि दोस्रो पिरियडकोसम्म है। यहाँ हेर्नुहोस् क्वेसन एकचोटि म फेरि पढाउँछु। 1 year implied interest rate expected in year 2, यति मात्र पढौँ। एक्सपेक्टेड इन इयर 2, एक वर्षको एक्सपेक्टेड इन इयर 2, यदि दोस्रो वर्षमा गयो भने एक वर्षको इन्ट्रेस्ट रेट कति हुन्छ भन्नाले तपाईँ यहाँ जानुभयो भने यहाँ यो पिरियडको इन्ट्रेस्ट रेट कति हुन्छ, यो एक वर्षको इन्ट्रेस्ट रेट है। सो त्यही भएर हाम्रो बिगिनिङ पिरियड भनेको कहिले छ? बिगिनिङ पिरियड भनेको फर्स्ट पिरियड हो है। सो 1 के 2 लेख्छौँ। बिगिनिङ पिरियड भनेको पहिलो वर्ष जान्छौँ र इन्डिङ कहिलेसम्म त एक वर्षदेखि 2 वर्ष बिचको इन्ट्रेस्ट रेट कति छ त्यो कुरा भनेको छ। ओके, सो त्यही भएर 1 के 2 एक वर्षदेखि 2 वर्षसम्मको बिचको इन्ट्रेस्ट रेट कति हुन्छ त्यो हामीले क्यालकुलेट गर्छौँ। इक्वल टु हैन 1 प्लस 1 प्लस 0 के एन भनेको इन्डिङ पिरियड भनेको कति हो त? इन्डिङ पिरियड भनेको कति हो? 3 हो है। सो त्यही भएर 0 के 3 है to the power 3 divided by 1 plus 0 के 1 हैन, बिगिनिङ पिरियड भनेको 1 हो, to the power 1, 1 by ending period भनेको 3, ए इन्डिङ पिरियड सरी 2, यो 2 हो नि, सरी 2, इन्डिङ पिरियड त 1 के 2, यस, सो 1 के 2, 2 माइनस 1, यो पुरै माइनस 1 अझ तपाईँले कस्तो स्पिडमा पढाउनु भयो? स्पिड छैन, स्पिड सेमै हो, स्पिड स्लोमा छु म। स्पिडमा पढायो, एउटा कन्सेप्ट पढाउने यो आधी घन्टा लागिसक्यो, स्पिडमा पढायो जस्तो लाग्यो। यो 20 मिनट भइसक्यो, एउटा फर्मुला पनि एक्सप्लेन गरेको छैन। एउटा जाबो एउटा लाइन एक्सप्लेन गर्न 20 मिनट लाग्यो, यो स्पिड हो र? होइन नि, होइन, यो स्पिड होइन। झन् आज सन्चो छैन मलाई है। सो त्यही भएर स्पिड होइन, यति कुरा गर्न 18 मिनट लागिसक्यो, स्पिड हो? होइन, होइन। यदि स्पिड लाग्छ भनेपछि एकचोटि भिडियो हेर्नु होला, बुझ्नुहुन्छ होइन, फेरि फेरि रिपिट गरेर हेर्न पाइन्छ। सो क्लासमा एउटै कुरा रिपिट गर्यो भने कमसेकम दुई तिनवटा क्वेसन गरेन भने के क्लास आयो त, होइन? हो कि होइन? ओके, सो स्पिड होइन, यो एकदम स्लो स्पिड हो यो है। So 1K2 is equal to 1 plus 0K2 र जहिले पनि स्लो स्पिडमा त्यो कभरै हुँदैन, त्यति स्लो स्पिडमा गरायो भने जहिले पनि। ओके, सो यदि स्पिड लाग्यो भने एकचोटि भिडियो हेर्नु होला होइन, बुझ्नुहुन्छ है। ओके, नबुझ्यो भने क्वेसन डिस्कसन गर्दा हुन्छ है, तर क्लासको स्पिड चाहिँ मेन्टेन गर्नुपर्छ कि, त्यति स्लोमा गराएर त हुँदैन, सकिँदैन, भ्याइँदैन है। ओके, सो 1K2 होइन, यहाँ हेर्नुहोस् इन्ट्रेस्ट रेट भनेको अब लेख्नुहोस् 1K2 is equal to 1 plus 0K2 भनेको त्यसको इन्ट्रेस्ट रेट कति छ, हामीले यहाँ 0K2 is equal to interest rate भनेको यहाँ 12% लेखेको छ। यो म यहाँ हटाइदिउँ, यो म यहाँ हटाइदिन्छु है, अलिक फोहोर देखियो। अलि राम्ररी म लेखिदिन्छु, पक्नुहोस्। यो भयो 0K1 0 1, यो भयो यहाँदेखि यहाँसम्म 2 3 0K2 भयो र यहाँदेखि यहाँसम्म तपाईँको 0K3 भयो। ओके, त्यति हो। यो 8%, यो 12% र 12% र यो 13%, 13%, 13%, 13% है। सो 0K2 भनेको कति छ? 0K2 भनेको 12% छ होइन। सो 12%लाई हामीले 0.12 लेख्न मिल्छ, टु the power 2 वर्ष छ, so divide to the power 2 भइहाल्यो, डिभाइडेड बाई 1 प्लस 0K1 भनेको कति छ? 8% छ, सो 0.08 भइहाल्यो, टु the power 1 छ। यो सबैको पावर भनेको 1 बाई 2 माइनस 1 भनेको 1 बाई 1 भयो माइनस 1 होइन, भनेपछि 1K2 कति आयो क्यालकुलेट गर्नुहोस् त। यो 1.12 to the power 2 divide by 1.08 minus 1 power खोलिदियो भने so 1K2 is equal to कति आउँछ यो एन्सर भन्नुहोस् कति आउँछ? 16.15, 16.15%। ओके, यति हो। यो गर्ने नै यसरी हो, एकदम इजी छ। एउटा फर्मुला मात्रै त्यो हेऱ्यो भने त्यो गर्न सकिन्छ, यति इजी कन्सेप्ट छ होइन। एउटा यति मात्र तपाईँले बुझ्यो भने, यो फर्मुला मात्रै तपाईँले सम्झ्यो भने गर्न सकिन्छ। र यो फर्मुला भनेको हामीले यो इन्डिङ पिरियड, जस्तै यहाँ 0K1देखि स्टार्ट भइरहेको छ होइन, यहाँ beginning period 0 period to beginning period, यहाँ 0K1 यो बिगिनिङ पिरियड छ, यहाँबाट जब सक्यो भने होइन यो कुन पिरियडसम्म छ त के, यो स्टार्टिङ पिरियड भयो, यो इन्डिङ पिरियड भयो, त्यो कुरा हो है। स्टार्टिङ पिरियडको इन्ट्रेस्ट रेट, यो इन्डिङ पिरियडको interest rate, ending period interest rate divided by starting period interest rate गऱ्यो भने त्यति हो, सकिहाल्छ। सो त्यसै गरी अब जी कति 2K3 होइन, 1K2 हामीले निकालिसक्यौँ, यो वाला निकालिसक्यौँ। यो पिरियडमा इन्ट्रेस्ट रेट भनेको कति हुन्छ त? 16.15%, 16.15%। यदि तपाईँले यहाँ गएर सोध्नुभयो कि म यहाँसम्म इन्भेस्ट गर्यो भने कति पाउँछु, सो त्यो ब्याङ्करले के भन्छ, 16.15% तपाईँले पाउनुहुन्छ इन्ट्रेस्ट रेट एक वर्षको लगायो भने, कुरा त्यो हो है। र त्यसपछि फेरि यहाँबाटको यहाँ तपाईँलाई सोधेको छ है। सो 2K3 यहाँ पिरियड भनेपछि स्टार्टिङ भनेको दोस्रो वर्ष भयो, इन्डिङ भनेको तेस्रो वर्ष भयो है। सो 2K3 है, 2 नम्बर। ओके, सो 2K3 भनेको फेरि तपाईँको 1 plus 0 K 3 to the power 3 divided by 1 plus 0 K 0 K 2, starting period त 2 हो हैन, to the power 2। So 1 by 3 minus 3 minus 2 minus 1, formula माथिकै लगाएको मैले। ओके, सो 1 प्लस 0 के 3 भनेको कति भयो? माथि कति छ तपाईहरुले भन्नुहोस्। 1 प्लस 0 देखि 3 वर्षसम्मको इन्ट्रेस्ट रेट भनेको कति छ? 13% छ हैन, 13% छ। सो त्यही भएर 0.13, ए सरी 0.13 to the power 3 छ, डिभाइडेड बाई 0 के 2 को पर्सेन्टेज कति छ? 0 देखि दोस्रो पिरियडसम्मको 12% छ। So 1 plus 0.12 to the power 2, र यो सबैको 1 बाई 1 नै भइहाल्छ। सो त्यही भएर 1 by 1 minus 1, 3 minus 2 भनेको 1 नै भयो हैन। सो त्यही भएर यसलाई सल्भ गर्नुहोस् कति हुन्छ? 1.13 to the power 3 divided by 1.12 to the power 2 minus 1। So यो सल्भ गऱ्यो भने कति हुन्छ? कति हुन्छ? माथिको सल्भ गर्नुहोस्, 1.13 को cube 1.442929 divided by 1.2544 minus 1। So यो सबै सल्भ गऱ्यो भने कति हुन्छ? यो सबै सल्भ गर्नुहोस् कति हुन्छ? 15.03 03 पर्सेन्टेज यति हो है। भनेपछि तपाईँको यो इन्ट्रेस्ट रेट भनेको 15.03% भइहाल्छ। ओके, यहाँदेखि यहाँको कुरा बुझिराख्नु भएको छ तपाईँहरूले? के भनिरहेको छु बुझिराख्नु भएको छ? छ, ओके है। सो त्यसपछि यो what are the implied rate of inflation in year 1, year 2 and year 3 भनेर भनेको छ। सो इन्फ्लेसन हामीले कसरी निकाल्छौँ? इन्फ्लेसन प्रिमियम भनेको के माइनस के स्टार गर्यो भने के इन्फ्लेसन प्रिमियम निस्किन्छ हैन। बी नम्बरमा हामीलाई के छ? What are the implied rate of inflation in year 1, year 2 and year 3 भनेर भन्यो। सो इयर 1मा इन्फ्लेसन कति हुन्छ, कति बढेर त्यो इन्ट्रेस्ट रेट भयो। इयर 2मा हैन, यो रियल इन्ट्रेस्ट रेटमा इन्फ्लेसन बढ्यो भने त्यो इन्ट्रेस्ट रेट आउने हो हैन। सो त्यसरी हामीले इन्फ्लेसन निकाल्छौँ, 1, 2, 3 को इन्फ्लेसन निकाल्छौँ, इयर 1, इयर 2, इयर 3 को। सो हैन इन्फ्लेसन यो बी नम्बरमा यो implied rate of inflation, implied rate of inflation, implied rate of inflation year 1 मा कति हुन्छ? इयर 1 इन्फ्लेसन कसरी हुन्छ? इन्फ्लेसन प्रिमियम भनेको कसरी? यो जस्तै K is equal to K star plus inflation premium हो। यो के भनेको नर्मल हैन, nominal interest rate is equal to real interest rate plus inflation premium हो कि होइन? यो भनेको नोमिनल इन्ट्रेस्ट रेट हो, यो भनेको रियल इन्ट्रेस्ट रेट हो, यो भनेको इन्फ्लेसन प्रिमियम हो। सो नोमिनल इन्ट्रेस्ट रेट भनेको रियल इन्ट्रेस्ट रेटमा जब इन्फ्लेसन प्रिमियम जोडिन्छ तब नोमिनल इन्ट्रेस्ट रेट हुन्छ। भनेपछि हामीले के inflation premium is equal to K minus K star लेख्न सक्छौँ यसरी, हो कि होइन? Inflation premium is equal to K minus K star मजाले लेख्न सक्छौँ। सो त्यही भएर के भनेको फर्स्ट इयरको हैन, फर्स्ट इयरको के भनेको कति छ? फर्स्ट इयरको के 8% छ। फर्स्ट इयरको के भनेको कति छ? 8% छ हैन। र रियल रिस्क रेट भनेको कति छ? के स्टार भनेको 3% छ। सो त्यही भएर फर्स्ट इयरको इन्फ्लेसन कति छ यहाँ? 8% माइनस 3%, यो भनेको फर्स्ट इयरको इन्फ्लेसन भनेको 5%। ओके, त्यसपछि year two inflation, year टूको inflation यसै गरी inflation premium is equal to K minus K star भइहाल्यो हैन।
र त्यसपछि के भनेको कति हो इयर टूको? 1K2। यसलाई हामीले 1K2 लेख्न मिल्छ, 1K2 लेख्न मिल्छ। यहाँ हेर्नुहोस् है, यो जुन हामीले निकालेको छौँ 16.15, यो फर्स्ट इयरदेखि दोस्रो वर्षको लागि है, फर्स्ट इयरदेखि दोस्रो वर्ष 1K2 हामीले निकालेको छौँ 16.5%, 16.15%। सो दोस्रो वर्षको इन्ट्रेस्ट रेट होइन, दोस्रो वर्षको जति चलिरहेको छ 1K2 minus यो के स्टार हामीले लेख्न सक्छौँ होइन। सो दोस्रो वर्षको इन्फ्लेसन चाहिएको छ नि त इयर टूको। सो त्यही भएर 1K2 भनेको कति छ? 16.15% छ, 16.15% छ र माइनस रिस्क फ्री रेट भनेको 3% नै छ, यो त चेन्ज हुँदैन। सो त्यही भएर यसको इन्फ्लेसन कति बढ्यो त दोस्रो वर्षको? दोस्रो वर्षको 13.15%, 13.15%। यति हो कुरो भनेको है। त्यसै गरी तेस्रो वर्ष पनि हामीले त्यसै नै निकाल्छौँ होइन। इन्फ्लेसन प्रिमियम इयर थ्री, यो आजदेखिको इन्फ्लेसन भन्दैछु है, आजदेखिको इयर टूसम्मको इन्फ्लेसन, इयर थ्रीसम्मको inflation. Okay, so year three inflation, तेस्रो वर्षमा कति बढ्ला त inflation? So inflation premium is equal to K minus K star भनेपछि यो के भनेको तेस्रो वर्षको 1K3 भयो, 2K3 भयो, 2K3 भनेको तेस्रो वर्षको इन्ट्रेस्ट रेट माइनस तपाईँको के स्टार भनेपछि दोस्रोदेखि तेस्रो वर्षको इन्ट्रेस्ट रेट कति निकालेको थियौँ? 15.03, यो 2K3 15.03, so 15.03% minus 3% भनेको तपाईँको कति भयो? 12.03, 12.03%। यति हो कुरो भनेको। ओके, सो इन्फ्लेसन प्रिमियम हामीले कसरी निकाल्यौँ त? यो दोस्रो वर्षको interest rate minus real interest rate निकाल्यो भने तपाईँको इन्फ्लेसन प्रिमियम दोस्रो वर्षको निस्किन्छ। तेस्रो वर्षको निकाल्नु छ भने तेस्रो वर्षको इन्ट्रेस्ट रेट पहिला जान्नु पर्यो, त्यसपछि माइनस रियल इन्ट्रेस्ट रेट गर्यो भने इन्फ्लेसन प्रिमियम तेस्रो वर्षको निस्किन्छ आजदेखिको। ओके, त्यो कुरा छ। ओके, त्यसपछि सी नम्बरमा के सोधेको छ? Why one year interest rate expected in year three is higher than that of the 3 year securities, explain भनेर भनेको छ होइन। यो एक वर्षको टोटल 3 इयर्समा कति छ? 13% छ होइन टोटल आजदेखि 3 वर्षको लगायो भने। तर सिधै एकचोटि यो तेस्रो वर्ष लगायो भने 15.03% छ। यहाँ हेर्नुहोस् है, त्यही कुरा सोधेको छ। Why one year interest rate expected in year three, expected year थ्रीमा expected एक वर्षको दोस्रो वर्षदेखि तेस्रो वर्षमा इन्भेस्ट गर्यो भने कति एक्सपेक्टेसन छ त हाम्रो? यो 15.03% तेस्रो वर्षको लागि। सो त्यही कुरा सोधेको छ। यो 15.03 तेस्रो वर्ष एक वर्षको लागि इन्ट्रेस्ट रेट किन हाई छ यो नर्मली ओभरअल 3 इयर्सको लगाउनको लागि भन्दा होइन। So why one year interest rate expected in year three is higher than that of the 3 year securities भनेर भनेको छ। एकैचोटि 3 वर्षको लगायो भने 13% मात्रै रे, र तपाईँले एकैचोटि तेस्रो वर्षमा गयो भने 15.03% किन यस्तो छ भनेर भनेको छ। सो यो किन हुन्छ? इन्फ्लेसन प्रिमियमको कारण हुन्छ, हो कि होइन? हो कि होइन? यस, इन्फ्लेसन प्रिमियम बढ्दै गएको छ नि त। यहाँ हेर्नुहोस्, पहिलो वर्षको इन्फ्लेसन 5% थियो, दोस्रो वर्षको 13% छ, तेस्रो वर्षको 12% छ। सो यो सबै भनेको के को कारणले? इन्फ्लेसन प्रिमियमको कारणले बढ्दै गएको होइन। So C number, interest rate expected in year 3 is higher than that of 3-year securities because of the rising interest rate, rising inflation. Okay, यति कुरा। सो सक्यो यो क्वेसन। यो क्वेसन हेर्नुहोस् है सबैजनाले, सेम क्वेसन छ, यो अघि जस्तै छ, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ, अघि जस्तै छ, के गर्न सक्नुहुन्छ? यो सेम क्वेसन छ, तपाईँहरूले होमवर्क गर्नुहोस् है। यो सेम क्वेसन छ, अघि जस्तै छ, होमवर्क सेम एज एबभ।
गर्न सकेन भने नोट्समा मैले अलरेडी दिएको छु है। त्यसपछि यो क्वेसन हेर्नुहोस् है, यो क्वेसन पढ्नुहोस् एकचोटि सबैजनाले, यो क्वेसन पढ्नुहोस्, एक मिनट लगाएर यो क्वेसन पढ्नुहोस्। सक्नुभयो? कतै कतै लाग्यो यो क्वेसन त हामीले गरिसकेको छौँ हैन। यहाँ हेर्नुहोस् है, the real risk free rate of interest is 3% भनेर भनेको छ। यो भनेको के हो त? के स्टार हो हैन। यो भनेको के हो? के स्टार, 3% रहेछ, ठिक छ। And it is expected to remain constant over times, र यो भनेको कन्स्ट्यान्ट नै रहन्छ जहिले पनि। Inflation is expected to be 2% per year for the next 3 years भनेर भनेको छ। 2% per year for the next 3 years भन्नाले पहिलो वर्ष 2%, दोस्रो वर्ष 2%, तेस्रो वर्ष 2%, 3 वर्षसम्म 2-2%ले बढ्छ अरे। And 8% for the next 5 years and 4% and 4% for the next 5 years, र अघिल्लो 5 वर्षमा 4-4 4-4%ले बढ्छ अरे। 5 वर्षसम्म 4-4%ले, अघिल्लो 3 वर्षपछिको 5 वर्षमा 4-4%ले बढ्छ अरे। त्यसपछि the maturity risk premium is equal to 0.1% T minus 1। Maturity risk premium भनेको कति छ त? म्याचुरिटी रिस्क प्रिमियम भनेको 0.1% into T minus 1 भनेको यदि यो टी एक वर्षको लागि छ भने 1 माइनस 1 भनेको 0 भइहाल्छ। म्याचुरिटी रिस्क प्रिमियम एक वर्ष एक रुपियाँ पनि हुँदैन। त्यसपछि दोस्रो वर्ष छ भने 2 minus 1 into 0.1% भइहाल्छ। सो 1 इन्टु 0.1% भनेको दोस्रो 2 वर्षको लागि लगाउनुहुन्छ भने 0.1% हुन्छ, 3 वर्षको लागि लगाउनुहुन्छ भने के अरे 2 इन्टु 0.1 हुन्छ। 0.1%ले हरेक वर्ष बढ्दै जान्छ, त्यो कुरा भनेको छ होइन। त्यसपछि where 2 T is equal to bonds maturity भनेर भनेको छ। The default risk premium for B grade corporate bond is 3% भनेर भनेको छ। डिफल्ट रिस्क प्रिमियम भनेको तपाईँको कर्पोरेट बोन्डको कति छ त? 3% छ होइन, डिफल्ट गर्ने चान्स भनेको, ठिक छ। यो पनि रिस्क प्रिमियम, यो पनि जोडिन्छ। तपाईँले के छ, what is the average expected inflation rate over the next 4 years भनेर भनेको छ। सो नेक्स्ट 4 इयर्सको एभरेज इन्फ्लेसन रेट कति हुन्छ त? पहिलो वर्ष 2%, दोस्रो वर्ष 2%, तेस्रो वर्ष 2%, तेस्रो र चौथो वर्ष 4%। यो सबैको जोड दिनुहोस्, 6 4 10 डिभाइड बाई 4 भनेको कति भयो त? 10 डिभाइड बाई 4 भनेको तपाईँको 2.5% एभरेजमा भयो। What is the average expected inflation rate over the next 4 years भनेको तपाईँको 2.5% भइहाल्यो। यहीँ मैले गरिदिएँ होइन, यो सबै मैले तपाईँलाई गरेर राखिदिएको छु, ओके है, गरेर राखिदिएको छु, गर्नु पर्दैन, ओके। सो हेरे पुग्छ होइन, यो म बुझाइदिइरहेको छु कसरी गरेको, अलरेडी गरिसकेको छु यो कुरा। So what is the yield on 4 year treasury bond भनेर भनेको छ। अब 4 इयर ट्रेजरी बोन्डको तपाईँ गऱ्यो भने एउटै कुरा हामीले कतिचोटि गर्नु होइन, टाइम वेस्ट भइहाल्छ होइन। सो त्यही भएर टाइम बेटर युटिलाइज गरौँ भनेर। So what is the yield on 4 year treasury bond भनेर भनेको छ। ट्रेजरी बोन्ड भनेको तपाईँको गभर्मेन्ट बोन्ड हो। सो 4 वर्षको गभर्मेन्ट बोन्डमा यिल्ड कति हुन्छ भनेर भनेको छ। गभर्मेन्ट बोन्डमा तपाईँको डिफल्ट रिस्क प्रिमियम हुँदैन, म्याचुरिटी रिस्क प्रिमियम मात्रै हुन्छ, लिक्विडिटी रिस्क प्रिमियम पनि हुँदैन। सो हामीले 4 वर्षको कसरी निकाल्छौँ त? बी भनेको yield on 4 year treasury bond, K star होइन, real risk rate plus inflation premium plus maturity risk premium, यो तिनवटा मात्रै हुन्छ होइन। सो के स्टार भनेको 3% रियल रिस्क रेट छ, इन्फ्लेसन प्रिमियम भनेको 2.5% भर्खरै हामीले निकाल्यौँ 4 वर्षको एभरेज इन्फ्लेसन प्रिमियम होइन। र त्यसपछि म्याचुरिटी रिस्क प्रिमियम भनेको कति हुन्छ त? 0.1% into T minus 1 भनेको 4 माइनस 1 भयो होइन। सो यो सबै गऱ्यो भने 5.8% तपाईँको यिल्ड रेट आउँछ 4 वर्षको गभर्मेन्ट बोन्डमा गऱ्यो भने, ट्रेजरी बोन्डमा गऱ्यो भने। C number, what is the yield on 4 year B grade corporate bond with a liquidity premium of 0.5%? त्यसो भए अब लिक्विडिटी प्रिमियम पनि 0.5% दिएको छ, डिफल्ट रिस्क प्रिमियम 3% दिएको छ, म्याचुरिटी रिस्क प्रिमियम भनेको दुवैको सेमै छ होइन, यो 0.1 इन्टु टी माइनस 1 भनेर। सो यसैको पनि हामीले जोड दिन्छौँ। कतिको सोधेको छ? 4 इयरको सोधेको छ। सो 4 इयरको yield on 4 year B grade bond भनेर डिफल्ट रिस्क प्रिमियम भनेको 3% छ, लिक्विडिटी रिस्क प्रिमियम भनेको 0.5% छ।
सो के भनेको K star plus inflation premium plus maturity risk premium plus default risk premium plus liquidity risk premium सबै जोडिदियो भने तपाईँको के अरे कर्पोरेट बी ग्रेड कर्पोरेट बोन्डको इन्ट्रेस्ट रेट आइहाल्छ। यो सबै हामीले इन्फ्लेसन प्रिमियम 4 वर्षकै जोडेको, किनकि 4 वर्षकै भनेको छ। So average inflation premium 2.5% first नम्बरमै निकालेको थियौँ। र त्यसपछि म्याचुरिटी रिस्क प्रिमियम 4 वर्षको 0.3% भयो होइन, 0.3%, किनकि फर्स्ट इयरको त 0% हुन्थ्यो, दोस्रो वर्षको 1%, तेस्रो वर्षको 2%, 0.2%, तेस्रो वर्षको 0.2, 4 वर्षको 0.3%, एक एक त्यो घटिरहेको थियो होइन। सो 3% डिफल्ट रिस्क प्रिमियम छ, liquidity risk premium 0.5%, overall interest rate भनेको 9.3% भइहाल्यो। सिम्पल छ, यो अस्ति गरे जस्तै छ। सो त्यसपछि what is yield on 8 year treasury bond? अब 8 वर्षको ट्रेजरी बोन्डको यिल्ड कति हुन्छ? सो तपाईँले 8 वर्षको इन्फ्लेसन प्रिमियमको एभरेज लिनु पर्यो होइन। सो 8 वर्षको इन्फ्लेसन प्रिमियमको एभरेज कसरी लिनुहुन्छ? सुरुको कति? सुरुको 3 वर्ष 2-2 पर्सेन्टले बढेको छ, inflation expected 2% for first 3 years होइन, नेक्स्ट 3 इयर्स। र त्यसपछि 4% अघिल्लो 5 वर्षको लागि भनेपछि 4-4% अघिल्लो 5 वर्षको लागि भनेपछि 5 इन्टु 4 होइन, 5 वर्षमा कति बढ्छ त? 20% बढ्छ। र 3 वर्षमा कति बढ्छ? 6 वर्ष, 6% भनेपछि 26% डिभाइड बाई तपाईँको होइन, यहाँ हेर्नुहोस् 2 plus 2 plus 2 plus 4 plus होइन, यो 5 वर्षको लागि 4-4% र 3 वर्षको लागि 2-2% डिभाइड बाई 8 गरिदियो भने एभरेज इन्फ्लेसन प्रिमियम आइहाल्छ होइन। So yield on treasury bond भनेको गभर्मेन्ट बोन्डको सोधेको छ। सो यसरी तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। यो 0.1 into 8 minus 1 गरेको किनकि टोटल नम्बर अफ इयर्स 8 थियो त्यही भएर है। सो 0.7 भइहाल्छ है। सो ट्रेजरी बोन्डमा 6.5% गरेको है। सो यही तपाईँलाई अलि एक्स्ट्रा 8 वर्षको सोधेको छ, त्यसपछि फेरि 9 वर्षको सोधेको छ। सो तपाईँलाई अरू केही होइन, हल्का काम मात्र बढाइदिएको छ, कुरा भनेको सेमै सोधेको छ। ओके, त्यसपछि यो क्वेसन हेरौँ है। यो क्वेसन पढ्नुहोस्। Given the following government bond yield information from September 20th होइन 2009, Nepal Rastra Bank Economic Review calculate the 2 year forward rate starting at year 2 भनेर भनेको छ। 2 इयर फरवर्ड रेट भनेको 2 वर्षपछि 2 वर्षको लागि है। सो 2 इयर फरवर्ड रेट भनेको म यहाँ तपाईँलाई एक्सप्लेन गरिदिन्छु। यो जस्तै यो 0th year भयो, यो पहिलो वर्ष भयो, यो दोस्रो वर्ष भयो, यो तेस्रो वर्ष भयो र यो भनेको तपाईँको लास्टमा चौथो वर्ष भयो हैन, यो फोर्थ इयर भयो। सो तपाईँलाई 2 इयर फरवर्ड रेट क्वेसन एकचोटि पढ्नुहोस् है, यहाँ हेर्नुहोस्। Given the following government bond yield information from September 20, 2009, Nepal Rastra Bank Economic Review calculate the 2 year forward rate. 2 year forward rate भन्नाले 2 वर्ष अगाडिको रेट भन्नुहोस्, स्टार्टिङ एट इयर 2, इयर 2 बाट स्टार्टिङ भएको हैन, इयर 2 बाट स्टार्टिङ भएको भनेपछि इयर 2 बाट हैन, 2 year forward rate starting at year 2 भनेपछि के हुन्छ ल भन्नुहोस्। स्टार्टिङ एट इयर 2 भनेपछि के हुन्छ? स्टार्टिङ एट इयर 2 भनेको फर्स्ट इयरको इन्ड कि सेकेन्ड इयरको इन्ड? फर्स्ट इयरको इन्ड कि सेकेन्ड इयरको इन्ड? यहाँ सो हेर्नुहोस् है, यो 2 year forward rate starting at year 2। So 1K3 हुन्छ कि 2K4 हुन्छ? Starting at year 2, starting at year 2 भनेको 1K3 हुन्छ कि 2K4 हुन्छ? पूर्णिमाजीले भन्नुभयो 1K3, सन्जुजीले भन्नुभयो सेकेन्ड इयर। सबैजनाले भन्नुहोस् तपाईँहरूले के लाग्छ? यहाँ हेर्नुहोस् है, स्टार्टिङ एट इयर 2 भनेको छ है, यो कहिले पनि कन्फ्युज नहुनु होला। स्टार्टिङ एट इयर 2, त्यही भएर म तपाईँलाई यहाँ बुझाइदिन्छु। स्टार्टिङ यो भनेको पहिलो वर्षको सुरुवात हो कि जिरोथ इयरको सुरुवात हो? यो जहाँ मैले गोलो लगाएको छु यो भनेको फर्स्ट इयरको सुरुवात हो कि जिरोथ इयरको सुरुवात हो? फर्स्ट इयरको सुरुवात हो कि जिरोथ इयरको सुरुवात हो यो जहाँ हामीले लगाएको छौँ? सन्जुजीले भन्नुभयो जिरोथ इयर, पूर्णिमाजीले भन्नुभयो जिरोथ इयर। जिरोथ इयरको सुरुवात त जिरोथ इयर त भइसक्यो, अहिले नै हामी जिरोथ इयरमा छौँ। जिरोथ इयर त भइसक्यो, अहिले नै हामी जिरोथ इयरमा छौँ। यो पोइन्ट नै जिरोथ इयर हो, यसको सुरुवात होइन, यो त फर्स्ट इयरको स्टार्टिङ हो नि त, हो कि होइन? 2025 आएको छ भनेपछि जनवरी 1 भनेको 2025 को स्टार्टिङ हो है, 2024 को स्टार्टिङ होइन। जनवरी 1 भनेको 2024 को इन्डिङ हो र स्टार्टिङ 2025 को। सो फर्स्ट इयरको स्टार्टिङ या सेकेन्ड इयरको स्टार्टिङ भनेको छ भने जनवरी 1 हुन्छ। फर्स्ट इयरको स्टार्टिङ भनेको छ भने जनवरी 1 भनेको फर्स्ट इयरको स्टार्टिङ हुन्छ। भनेपछि यो फर्स्ट इयरको स्टार्टिङ भनेको यो हो। कुरा बुझ्नुभयो? जिरोथ इयरको इन्ड, यो भनेको जिरोथ इयरको इन्ड हो भनेपछि यहाँबाट फर्स्ट इयर स्टार्ट हुन्छ, हो कि होइन? विकको स्टार्ट कहाँबाट हुन्छ? सन्डेबाट हुन्छ, होइन? हो कि होइन? सो त्यही भएर यो भनेको जनवरी 1 या सन्डे हो है। फर्स्ट इयरको स्टार्टिङ यो हो। दोस्रो इयरको स्टार्टिङ भनेको फर्स्ट इयरको इन्ड हो। कुरा बुझ्नुभयो? दोस्रो इयरको स्टार्टिङ भनेको के हो त? फर्स्ट इयरको इन्डिङ हो, हो कि होइन? यस, दोस्रो वर्षको स्टार्टिङ भनेको या 2025को स्टार्टिङ भनेको 2004को इन्डिङ हो, हो कि होइन? 2024 सक्यो भने या 2081 सक्यो भने 2082 स्टार्ट हुन्छ। सो त्यही भएर 2082को स्टार्ट भनेको 2081को इन्डिङ हो। सो दोस्रो इयरको स्टार्टिङ भनेको पहिलो वर्षको इन्डिङ हो कि? कुरा बुझ्नुभयो है? Okay, so starting at year 2 भनेर सोधेको छ भनेपछि हामीले यति कुरा छुट्यायो भने यो क्वेसन गर्न मिल्छ कि, यति मजाले मिल्छ होइन? एउटा फर्मुलामा मात्र सेट गरिदिने हो। सो यो भनेको 1K3 सोधेको छ। कुरा बुझ्नुभयो सबैजनाले? स्टार्टिङ एट इयर 2 भनेको 1K3, पहिलो वर्षदेखि तेस्रो वर्षसम्म होइन? फरवर्ड 2 इयर फरवर्डेड भनेको 2 वर्षको रेट भन्नुहोस्, 2 इयरको forwarded. Starting at year 2 भनेको 2 के अरे 1K3। कुरा बुझ्नुभयो सबैजनाले? सो त्यही 1K3 हामीलाई सोधेको छ, यहाँ मैले लेखिदिएको छु। सो हामीलाई म्याचुरिटी इयर्स र इन्ट्रेस्ट रेट दिएको छ सबै है। ओके, सो फर्स्ट इयरको कति छ? 0.3.2%, दोस्रो वर्षको 4.3। यो फर्स्ट इयरको भनेको यो एक वर्षको लागि लगायो भने, यो भनेको दुई वर्षको लागि लगायो भने भन्नाले यहाँ पनि 4.3%, यहाँ पनि 4.3%। यदि 3 वर्षको लागि तपाईँले एकैचोटि आज लगायो भने यहाँ पनि 4.8%, यहाँ पनि 4.8%, यहाँ पनि 4.8%। यदि 4 वर्षको लागि एकैचोटि लगायो भने यहाँ पनि 5.4%, यहाँ पनि 5.4%, यहाँ पनि 5.4, यहाँ पनि 5.4। ओके, त्यो कुरा हो। कुरा बुझ्नुभयो? सो त्यही भएर तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस्, एक वर्षको लागि लगायो 0.3। So starting at year 2 भनेको यो 0K1 हो, यो 0K2 हो, यो 0K3 हो, यो 0K4 हो, त्यति हो है। सो हामीलाई स्टार्टिङ एट इयर 2 भनेको छ भनेपछि कहिलेदेखि चाहियो त? यहाँ हेर्नुहोस् 1K3 चाहियो। सो हामीले त्यही फर्मुलामा राखिदिएको छौँ सिम्पली है। सो 1 प्लस 0KN होइन, पहिला फर्मुला राखेर त्यसपछि 0KN भनेको इन्डिङ कहिले छ त? 3 छ। सो 0K3 राखेको छौँ होइन। 0K3 भनेको कति छ? 4.8% छ। सो 0.048 राख्यौँ होइन, टु the power 3 राख्यौँ, एन भनेको 3 हो है। र डिभाइडेड बाई स्टार्टिङ कहिले छ त? 0K1 भनेर स्टार्टिङ छ होइन। सो 0K1 भनेको यहाँ हेर्नुहोस् यो 3.2, यो 3.2 भनेको 3.2, 0.32 है। ओके, र यसैको यो पावर 1 भइहाल्छ, 1 बाई 3 माइनस 1 भइहाल्छ, यसको भनेको टु the power 1 by 2 भइहाल्छ होइन। र त्यसै भएर 1.056 माइनस 1 गऱ्यो भने 5.6% भइहाल्छ है। सो इजी छ यो एक्सपेक्टेसन थ्योरी भनेको एकदमै इजी छ, एउटा फर्मुला मात्र सम्झिनुपर्छ, नत्र बाँकी केही छैन है। हामीले यो चाहिँ स्टार्टिङ यो चाहिँ सम्झिनुपर्छ कि यो कहाँबाट स्टार्ट हुँदैछ भन्नाले क्वेसनले हामीलाई 1K3 भन्दैछ कि 2K3 भन्दैछ भन्नाले पहिलो वर्षदेखि तेस्रो वर्षसम्मको इन्ट्रेस्ट सोध्दैछ कि दोस्रो वर्षदेखि तेस्रो वर्षसम्म कि दोस्रो वर्षदेखि चौथो वर्षसम्म, त्यो मात्र पत्ता लगायो भने एकदमै सजिलो भइहाल्छ। ओके है। सो यो तपाईँको होमवर्क भयो, यो हामीले गरिसकेको छौँ यस्तै क्वेसन, यो होमवर्क भयो। केही समस्या भयो भने सोध्नु होला। यो अहिले गर्नुहोस् तपाईँहरूले, यो बुकको क्वेसन हो, अलि लङ क्वेसन छ, तपाईँले प्र्याक्टिस गर्यो भने सकिहाल्छ है। सो एकदमै इजी च्याप्टर थियो यो भनेको है। सो ओके, सो आज यो च्याप्टर सक्यो। सन्डेबाट चाहिँ हामीले ओल्ड कोर्सको फाइनेन्सियल इन्स्टिट्युसनको एउटा च्याप्टर गर्छौँ होइन, त्यसपछि इन्भेस्टमेन्ट स्टार्ट गर्छौँ है। ओके, किनकि ओल्ड कोर्सको क्लास भएन यो विकमा, सो त्यही भएर यो फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ क्लास भएन कि, सो त्यही भएर सन्डेदेखि फाइनेन्सियल इन्स्टिट्युसनको ओल्ड कोर्सको मात्रै गर्छौँ, न्यू कोर्स चाहिँ नआउनु होला होइन। अब कर्पोरेटको क्लास इन्भेस्टमेन्ट पछि हुन्छ है, भोलिदेखि चाहिँ हुन्न, इन्भेस्टमेन्ट पछि हुन्छ है। ओके, हस्, यो होमवर्क चाहिँ गर्नु होला है। हस्, good night everybody, see you on Sunday है। ओल्ड कोर्स मात्रै छ सन्डे है। ओके ल।